दर्शकवृन्द नमस्कार, छ प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी भट्टराई। दर्शकवृन्द, पछिल्लो 2 वर्ष यता नेपालको शेयर बजारमा निकै उतार चढावहरू देखिएको छ। कहिले ब्याज दरको विषय, कहिले लाभ करको विषय, कहिले नीतिगत व्यवस्थाका विषयहरू लगायत अर्थमन्त्रीको विभिन्न अभिव्यक्तिहरूले पनि शेयर बजारलाई निकै प्रभाव पारिरहेको देखिन्छ यो 2 वर्षमा। र पछिल्लो समय कार्तिक लागेपछि नेपाल स्टक एक्सचेन्जले 81वटा कम्पनीहरूको सूचीकरणबाट हटाएको छ कम्पनीहरूलाई, र ती कम्पनीहरूलाई सूचीकरणबाट हटाउँदा लगानीकर्तालाई पर्ने असर, कारोबारमा पर्ने असर लगायत अन्य विषयहरू, करका विषयहरू लगायतका विषयहरूमा आज हामी छलफल गर्नेछौँ। र हामीसँग हुनुहुन्छ चार्टर्ड फाइनेन्सियल एनालिस्ट अर्थात् शेयर बजारका विश्लेषक पनि भन्न सकिन्छ, विष्णु प्रसाद बस्याल। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय हेर्ने हो भने विगत 2 वर्षदेखिको अवस्थालाई हेर्ने हो भने नेपालको शेयर बजारमा निकै उतार चढाव देखिया छ। एक वर्षको डाटा हेर्ने हो भने 111 अङ्कले नेप्से घटेको पनि देखिन्छ होइन। कारोबार रकमलाई हेर्ने हो भने अब हिजो मात्रै पनि जम्मा 11 करोड रुपियाँको कारोबार भएको छ होइन। नेप्सेमा यति धेरै उतार चढाव देखिएको छ। समग्रमा तपाईँले चाहिँ यो 2 वर्ष यताको अवस्थालाई छोटकरीमा व्याख्या गर्दा कसरी गर्नुहुन्छ?
अब 2 वर्षको यताको अवस्था भनेको हाम्रो नेपालको जुन शेयर बजार हो त्यो एउटा साइक्लिकल इफेक्टले चलिराखेको हुन्छ, एउटा चक्रिय व्यवस्थाले चलिराखेको हुन्छ। हामीले पुरानो पास्टमा पनि यदि हेऱ्यौँ भने लगभग 4 देखि 5 वर्षको एउटा बुल मार्केट अनि त्यसपछि लगभग 3 देखि 4 वर्षको बियर मार्केट, यो चाहिँ सधैँभरि हाम्रो नेपालको साइकलको प्रभाव हो।
त्यो 2052 सालदेखिको हिस्ट्रीलाई हेर्दा त्यस्तो देखिन्छ, एउटा चार्ट हेर्दाखेरि पनि त्यस्तो देखिन्छ।
हो, सुरुदेखि नै हो।
तर यसमा चाहिँ र्युमरले बढी काम गरेको देखिन्छ नि त होइन?
र्युमरले भन्दा पनि अब साइक्लिकल प्रभाव अब हामीले हेर्दाखेरि त्यसमा विभिन्न खालको न्युजहरू भयो। हाम्रो नेपालको एउटा अर्थतन्त्रको समस्या के छ भन्दाखेरि लङ टर्म एउटा मोनिटरी म्यानेजमेन्ट नभएको हामीले यहाँ देखेका छौँ। कुनै बेला हाम्रो बजारमा लिक्विडिटीको प्रभाव चाहिँ निकै नै स्ट्रङ भइदिने, निकै नै फालाफाल लिक्विडिटी भइदिने र कुनै बेला फेरि त्यही लिक्विडिटी फेरि एक्कासी आएर एकाएक टाइट भइदिने। त्यो हिसाबले गर्दाखेरि पनि जब लिक्विडिटी सहज हुन्छ त्यो बेलामा चाहिँ सेयर मार्केट, क्यापिटल मार्केटमा नै लिक्विडिटी चाहिँ को प्रभाव हुन्छ र जब लिक्विडिटी टाइट हुन्छ फेरि तिनै ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सले त्यो शेयर बजारबाट आफ्नो लिक्विडिटीहरू त्यहाँबाट चाहिँ अलिकति टाइटनिङ गरिदिने र साथसाथै एउटा सर्टेन गेन भइसकेपछि जुन बजारमा एउटा माथि बुल जाने क्रम पनि सर्टेन प्राइस जुन फन्डामेन्टलले सपोर्ट गर्नुपर्ने हो त्योभन्दा निकै माथि जाने अनि त्यसपछि फेरि लिक्विडिटी टाइट हुने बित्तिकै फेरि त्यही हिसाबले नै तल आउने र इकोनोमीमा भएको जुन चाहिँ यो मोनिटरी म्यानेजमेन्टको जुन फन्डामेन्टल समस्या हो यो हरेक 3-4 वर्षपछि बारम्बार रिपिट भइराख्ने हुँदाखेरि पनि सायद त्यो साइकलको प्रभाव परेको होला। तर हामीले ओभरअल हेर्दाखेरि पनि एउटा साइकलको क्रमबाट नै हामीले नेपालको बजारलाई हेर्दाखेरि नेपालको बजारमा त्यही 4 देखि 5 वर्षको बुल अनि 3 देखि 4 वर्षको बियर मार्केट देखिएको छ र त्यही क्रममा 2016बाट अहिले हामीले हेर्ने हो भने लगभग लगभग हामी बियर मार्केटको अन्त्यतिर चाहिँ लगभग आइसकेको स्थिति देखिएछ।
बियर मार्केटमा छौँ। तर यसमा चाहिँ अलिकति बढी पछिल्लो समयको अवस्था हेर्दाखेरि स्ट्रङ गभर्मेन्ट बन्यो चुनावपछि खास गरी, र एउटा विज्ञ अर्थमन्त्री आउनुभयो होइन।
हो।
यसलाई चाहिँ शेयर बजारले स्वागत गर्न सकेन नि। अर्थमन्त्रीलाई त निकै दोष देखाएर अर्थमन्त्रीले कि यो गर्नु भएन त्यो गर्नु भएन भन्ने विषयहरू लगानीकर्ताहरू अलिक बढी जुर्मुराएको अवस्था देखिन्छ नि।
हजुर,
यसले पनि त मार्केटलाई इम्प्याक्ट त पारेको छ नि त।
यसमा अब यस्तो हामीले भन्दाखेरि एउटा साइकोलोजिकल इम्प्याक्ट त हुन्छ बजारमा नै। ओभरअल मार्केट पार्टिसिपेन्ट्सको साइकोलोजी कतापट्टि गइराखेको छ त्यसले निकै ठुलो रोल खेल्ने गर्दछ। र मैले पहिला पनि भनिसकेँ यो एउटा चक्रिय प्रभाव हो। चक्रिय प्रभावमा जुन पहिला हाम्रो नयाँ सरकार बन्नुभन्दा पहिला जुन बजारमा चाहिँ एउटा इरेसनल एक्जुम्बरेन्स भन्छ कि एकदमै राइट र बोनसको पछाडि भाग्दै कुनै पनि सेयरको एक्चुअल भ्यालुएसन के हो, उसको अर्निङ क्यापेबिलिटी के हो त्यो नहेरिकन मान्छेले होइन हो
त्यसले राइट किन इस्यु गर्दैछ, बोनस किन जारी दिँदैछ भन्ने कुराहरू चाहिँ नहेरिकन
नहेरिकन जुनसुकै प्राइसमा पनि मान्छेहरूले चाहिँ सेयर चाहिँ किन्न खोज्ने जुन प्रवृत्ति देखिएको थियो, त्यसले चाहिँ एउटा चाहिने भन्दा बढीको एउटा बबल क्रिएट गरेको थियो हाम्रो सेयर बजारमा।
इन्डेक्सलाई त्यसले राम्रैसँग असर गर्यो भन्न सकिन्छ।
हो, अभियसली, किन भन्दा मान्छेहरू नेपालको एउटा जेनरली सेयर मार्केटका पार्टिसिपेन्ट्सको प्रवृत्ति के देखिएको छ भन्दाखेरि कुनै पनि कम्पनीले बोनस या राइट दिन्छ भने उसको एक्चुअल फाइनेन्सियल कन्डिसन के छ नहेरिकन एकदमै त्यो सेयरप्रतिको चाम बढ्ने जुन अवस्था हो, राइट पाइन्छ भनेर सेयर भर्ने होइन।
राइट दियो, राइट पाइन्छ भनेरै सेयर किन्ने, खरिद गर्ने होइन।
तर राइट पाइँदैमा कम्पनीको अर्निङ बढ्ने त होइन, उसको अर्निङ क्यापासिटी बढ्ने होइन। उसले त्यो राइटबाट आएको जुन प्रोसिडिङ्स हो त्यसलाई सही ठाउँमा लगानी गरेर यदि रिटर्न अन इन्भेस्टमेन्ट हाई छ भने मात्रै न त्यो राइट एप्लाई गरेको फाइदा हो। अदरवाइज जस्ट मसँग आज हजारवटा सेयर छ, मैले फ्रीमा चाहिँ अरू 3-4 हजार सेयर बनाउन पाउँछु भनेर जुन चाहिँ एकदमै क्रेजको साथ जुन किन्ने प्रवृत्ति थियो त्यसले एउटा एबनर्मल बबल पनि क्रिएट गरेको थियो र त्यो बबल चाहिँ स्वाभाविक रूपमा फुट्नु नै थियो, त्यसमा कुनै शङ्का छैन। फेरि नेपालको चक्रिय प्रभाव हेर्दाखेरि पनि त्यो बबल चाहिँ त्यही त्यही बेलामा फुट्ने गरेको छ। लगभग 52 महिनाको बजार चलिसकेपछि, 50देखि 52 महिनाको चलिसकेपछि लगभग 40देखि 43 महिनाको बियर मार्केट सधैँभरि देखिराखेका छौँ हामीले पछिल्लो चक्रिय प्रभावमा पनि। र ओभियसली जब सुरुमा यो त्योभन्दा पहिलाको स्थितिलाई हेर्ने हो भने, पोलिटिकल फ्रन्टमा हेर्ने हो भने नेपालमा कुनै पनि बेला पोलिटिकल स्टेबिलिटी नभएको पिरियड थियो र यो सरकार आइसकेपछि पोलिटिकल फ्रन्टमा पनि केही अब इकोनोमिक डेभलपमेन्ट हुन्छ, सरकारले राम्रो पोलिसीहरू लिएर आउँछ भन्ने आशा थियो। त्यही कारणले पनि अलि बढी नै कमिटमेन्ट देखिन्थ्यो लगानीकर्ताहरूको। तर त्यो आशालाई इभेन्चुअल्ली अहिले सरकारको पोलिसीहरू हेर्दाखेरि ओभरअल बिजनेस कम्युनिटीमा चाहिँ एउटा फियरको इन्भाइरोमेन्ट क्रिएट गरिराखेको छ सरकारले। जस्तो ट्याक्सेसनमा पनि हामीले भन्छौँ कि ठिक छ, ट्याक्सेसन एउटा सरकारको अधिकार हो, सरकार अर्थतन्त्र चलाउनको लागि रेभेन्यू चाहिन्छ, तर पनि जथाभावी चाहिँ हरेक स्थानीय निकायदेखि लिएर हरेक ठाउँमा चाहिँ हाई ट्याक्सेसन यदि सरकारले गर्छ र त्यो ट्याक्स गरेर मात्रै पनि होइन, ट्याक्सको त्रास देखाउने कि तपाईँले चाहिँ
जस्तो पुँजीगत लाभ करमा अलि बढी देखियो नि होइन, यसमा त अलि बढी र्युमर पनि भयो, र्युमरले काम गर्दाखेरि बजारमा निकै उतार चढाव पनि देखियो होइन।
हो उतार चढाव भयो।
यस्तो अवस्था आउनुमा के सरकार पनि दोषी हो त्यसमा?
अभियसली सरकार पनि एउटा सरकार जस्तो त्यो एउटा जिम्मेवार पदमा बसेको मान्छेहरूले, जुन अर्थ मन्त्रालयमा बसेका मान्छेहरू हो, कुनै पनि शेयर बजार भनेको एउटा सेन्सिटिभ बजार हो। यसको बारेमा कुनै पनि डिसिजन लिँदाखेरि उहाँहरूले चाहिँ सोचेर सम्झेर यसको ओभरअल इम्प्याक्ट के पर्छ भनेर सोच विचार गरेर मात्रै डिसिजन लिनुपर्ने हुन्छ। बिचमा हो हो
बोल्नुपर्ने हुन्छ भनौँ न, डिसिजन भन्दा पनि बोल्नुपर्ने हुन्छ। यहाँ त डिसिजन नलिँदै बोल्दाखेरिका कुराहरूले बढी इम्प्याक्ट पारेको देखिन्छ नि।
हो बोल्न पनि। अनि त्यसपछि हामीले बिचमा देखेका थियौँ कि यो पुँजीगत लाभकरमा एउटा व्यवस्था आएको थियो कि जुनसुकै अवस्थामा पनि घाटा हुँदाखेरि पनि हामीले सेयर चाहिँ लाभकर तिर्नु नै पर्ने।
लाभ कर
र अहिले पनि हामीले यो लाभकर सम्बन्धी जुन व्यवस्था हो त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अहिले पनि छैन। अहिले धेरै कुराहरू लगानीकर्ताहरूले प्रश्न उठाएर दुई चार चरणको वार्ता बसिसकेपछि अहिले वेटेड एभरेज कस्टको जुन कुरा आइराखेको छ त्यसमा पनि इन्टरनेसनल प्र्याक्टिस के हुन्छ भन्दाखेरि मेरो प्रफिट छ कि लस छ भन्ने कुरा मेरो ओभरअल पोर्टफोलियोमा हेरिन्छ। मैले एक वर्षभित्र कति कमाएँ, एक वर्षभित्र कति गुमाएँ, त्यसको बेसिसमा नै यदि कमाएको छु भने न मैले लाभकर तिर्ने हो। तर नेपालको व्यवस्था के छ भन्दाखेरि कहीँ पनि नभएको व्यवस्था नेपालमा मात्रै एडभान्स ट्याक्स छ क्यापिटल गेनमा, जबकि मैले वर्षभरि काम गर्दाखेरि मैले प्रफिट गर्छु कि लस गर्छु भन्ने कुरा म आफैलाई थाहा छैन।
एक वर्षको एभरेजबाट अडिट गरेर अनि बल्ल पेमेन्ट गर्न सक्ने अवस्था आयो भने बल्ल लगानीकर्ताले फेयर लगानी गर्छ।
अडिट गरेर बल्ल त्यही त हामीले चाहिँ हो।
तर नि एउटा विषय यो करको विषय त एउटा भयो, लगानीकर्ताले इन्भेस्टमेन्ट गर्दाखेरि त कम्पनीको पोर्टफोलियो, कम्पनीले गरेका के अरे इन्भेस्टमेन्टहरू होइन, कम्पनीले गरेका एक्टिभिटिजहरू, कम्पनीको गुडविल, कम्पनीको बेनिफिट, कम्पनीको ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट लगायतका विषयहरू हेरेर इन्भेस्टमेन्ट गर्न रेडी हुनुपर्ने हो नि। यहाँ त खालि सरकारले यसो गर्यो हामी लगानी गर्न पाएनौँ भन्ने मात्र दोष सरकारलाई देखाउने अनि यतापट्टि एनालाइसिस चाहिँ नगर्ने भन्ने त होइन नि।
अभियसली दोष सरकारलाई मात्रै देखाएर पनि कुनै हुने होइन। मैले बारम्बार पहिला पनि विभिन्न उसमा पब्लिक फोरमहरूमा मैले भन्ने गरेको छु, कम्प्लिटली तपाईँले सरकारलाई मात्रै दोष दिएर कुनै पनि फाइदा छैन।
ठुलो मिस्टेक्सहरू हामीले पहिला पनि गरिसकेका छौँ। जुन मैले भने एउटा इरेसनल एक्जुबरेन्स थियो, मान्छेहरू जुनसुकै रेटमा पनि राइट र बोनस पाइन्छ भन्ने लोभको आधारमा मात्रै सेयर किन्ने, अनि त्यसले एक्स्ट्रा बबल क्रिएट गरेको थियो हाम्रो क्यापिटल मार्केटमा। तर पनि सरकारको तर्फबाट पनि अभियसली हेर्नुपर्ने कुरा के हो भन्दाखेरि कम्पनीको आजको डेटमा अर्निङ कति छ, पास्टको हिस्ट्रीहरू के छ, कतिको अर्निङ रेगुलर रूपमा दिइराखेको छ, कम्पनीको की म्यानेजमेन्टहरू कस्तो छ, उनीहरूले चाहिँ कम्पनीलाई अरू फ्युचर ग्रोथ प्रोस्पेक्ट्समा कसरी लान सकिराखे, पास्ट कस्तो छ र फ्युचरमा चाहिँ कसरी ग्रो गर्न सक्छ, त्यसको सम्पूर्ण एनालाइसिस गरिसकेपछि फ्युचरमा हुने अर्निङ्सको आजको डिस्काउन्ट हो।
पास्ट कस्तो छ सक्छ, त्यसलाई
डिस्काउन्ट गरेर मात्रै तपाईँले चाहिँ सेयर बजारमा लगानी गर्ने नगर्ने भन्ने एउटा डिसिजन।
अझ त्यसलाई ब्याजदरसँग पनि तुलना गर्नु पर्यो होइन।
अभियसली ब्याज दरसँग पनि
अभियसली ब्याजदरमा डिपोजिटबाट इन्भेस्टमेन्ट बढी हुन्छ कि सेयरमा लगानी गर्दा रिटर्न बढी हुन्छ भन्ने कुरा त हेर्नु पर्यो नि होइन।
अभियसली एउटा तपाईँको ब्याज दरमा एउटा मानौ सिम्पल एउटा इन्भेस्टर्सले लगभग 10-11% को हाराहारीमा उसले एउटा कम्पेरिटिभली सेफ रिटर्न चाहिँ उसले पाइराखेको छ भने क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि त्योभन्दा बढी रिटर्न अभियसली पाउनु पर्यो, होइन?
त्यो पाउँछ
तर पनि म यसमा फेरि पनि के भन्छु भन्दाखेरि ब्याजदर ओन्ली एउटा फ्याक्टर हुँदैन, यो ओभरअल सेन्टिमेन्टले काम गर्ने बजार हो। त अभियसली ब्याजदर अलिकति तलको स्तरमा भइदियो भने बजारमा चाहिँ जुन त्यो फिक्स्ड डिपोजिटमा लगानीकर्ता अट्र्याक्ट नभएर क्यापिटल मार्केटमा चाहिँ पैसा लगाउने गर्दछ।
बढी
तर पनि त्यसको साथसाथै हामीले सर्टेन एउटा जस्तो कम्पनीको अर्निङ क्यापेबिलिटी बढी छ भने हामीले लङ टर्ममा हेर्ने हो भने कुनै पनि इन्भेस्टमेन्ट क्याटेगोरीलाई क्यापिटल मार्केटले नै जितेको देखिएको छ। यो नेपालमा मात्रै होइन, अल ओभर the world नै, यो संसारभरि नै।
यो संसारभरि छ। हस्, हामी ब्रेक पछि आउँछौँ। दर्शकबिन एकैछिन ब्रेक। दर्शकबिन ब्रेकपछि फेरि स्वागत छ। जस्तो विष्णुजी, हामीले शेयर बजारको विषयमा कुरा गरिरहेका छौँ। पछिल्लो समय हेर्ने हो भने कार्तिक 1 गतेदेखि नेप्सेले चाहिँ 81वटा कम्पनीलाई सूचीकरणबाट हटाएको छ, जुन वार्षिक नविकरण शुल्क नबुझाएका कारण हटाएको छ। यसमा कम्पनीहरूले चाहिँ नविकरण शुल्क बुझाएनन्, त्यसको असर त लगानीकर्तालाई पर्यो नि।
अभियसली।
लगानीकर्ताले त सेयर कारोबार गर्न पाएनन्, उनीहरूले भनेको बेलामा बेच्न पाएनन्, किन्न पाएनन्। यसलाई चाहिँ कसरी हेर्ने, यसले बजारमा चाहिँ कस्तो इम्प्याक्ट पार्छ?
अब यो इस्यु भनेको मेनली हामीले मैले बारम्बार पहिला पनि भन्ने गरिराखेको थिएँ, नेपालको क्यापिटल मार्केटमा कर्पोरेट गभर्नेन्सको चाहिँ निकै नै विक पोइन्ट देखिएको छ। यो सबैभन्दा प्राइम ड्युटी भनेको कम्पनीहरूले टाइमली उनीहरूले चाहिँ नवीकरण शुल्क बुझाउनु पर्ने, एउटा पब्लिक लिमिटेड कम्पनी भइसकेपछि उनीहरूको जिम्मेवारी हो, उनीहरूको कम्प्लायन्स अफिसर हुन्छ, उसैले हेर्ने हो कि नवीकरण शुल्क कहिले बुझाउने हो, कुन म्याद हो भन्ने कुरा हो। र यसमा यसरी नबुझाउँदाखेरि अभियसली लगानीकर्ताहरूलाई चाहिँ निकै ठुलो मार परिराखेको हुन्छ। उनीहरूले हुनसक्छ उनीहरू आज नै ट्रेड गर्ने भनेर बसिराखेका थिए, या फेरि कुनै आज पैसा पनि आवश्यक पर्न सक्छ, सेयर बिक्री गरेर उनीहरूलाई आवश्यकता पर्न सक्छ।
आज पैसा आवश्यक पर्न सक्छ लगानीकर्तालाई, म सेयर बिक्री गरेर मेरो चाहिँ
र यो चाहिँ कति दिनसम्म नबुझाउने त, हुनसक्छ एक दिनमै बुझायो भने फेरि पनि एक दिनको त उहाँहरूलाई चाहिँ त्यो भनेको प्राइसमा उनीहरूलाई जुन आवश्यकता थियो त्यो आवश्यकतालाई परिपूर्ति गर्न पाएन। र यसले लगानीकर्तामा चाहिँ एउटा नेगेटिभ मेसेज लिएर जान्छ कि हाम्रो कम्पनीहरू
तर यसले चाहिँ एउटा मेसेज पनि त दिन्छ, नेपालको स्टक मार्केटमा लिस्टेड भएका कम्पनीहरूको एउटा मेच्युरिटी, एउटा के भन्ने त्यसलाई corporate system गभर्नेन्स होइन, त्यो चाहिँ कति परिपक्व छ, यिनीहरूले चाहिँ कसरी काम गरिरहेका छन् भन्ने एउटा उदाहरण पनि हो नि यो, होइन?
corporate governance system नै राम्रो छैन भन्ने कुरा हो। हो, अभियसली लज्जास्पद विषय नै हो, किन भन्दा
यो त एउटा लज्जास्पद विषय मान्न सकिन्छ नि त, होइन? अन्तर्राष्ट्रिय बजारमा पनि लगानीकर्ताहरूले नेपालमा यस्तो हुन्छ अरे भन्दाखेरि त एउटा हाँसो उठ्दो कुरा भयो नि, होइन?
हो हाँसोको कुरा हो अभियसली
यसले चाहिँ कारोबारलाई त इम्प्याक्ट पार्यो नै।
पार्यो।
हिजो मात्रै पनि जम्मा 11 करोड रुपियाँको कारोबार भएको छ।
Not only कारोबारलाई तपाईँको जस्तो मानौ त्यसमा सर्टेन कारोबार भइदिए बापत गभर्मेन्टलाई पनि त कुनै ट्याक्सेसहरू आउँथ्यो नि, होइन? त्यो गभर्मेन्टले पनि त आफ्नो रेभेन्यू लस गरेको हो नि। त्यस कारणले यस्ता खालको कम्पनीहरूलाई धितोपत्र बोर्डले चाहिँ स्पेसल कन्सिडरेसन गरेर उनीहरूलाई कर्पोरेट गभर्नेन्सको जुन ल्याकिङ हो त्योप्रति चाहिँ कम्पनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, सो that कि भविष्यमा यस्ता खालका गल्तीहरू नहुन्।
तर यहाँ त कारबाही सूचीकरणबाट हटाइनुलाई कारबाही मानिन्छ नि त। कम्पनीहरूले त्यो सूचीकरण गर्न नआउनु, त्यसमा चाहिँ एक्स्ट्रा केही कारबाही गर्ने विषयमा त कानुनले पनि त्यति खासै बोलेको छैन।
होइन, त्यो त कम्पनीको कर्पोरेट मिसगभर्नेन्सको कुराहरूमा त धितोपत्रले संज्ञान लिन सक्छ, त्यसमा चाहिँ कुनै कानुनले रोकेको त छैन। किन भन्दा सेबोन भनेको लगानीकर्ताको हक हितको सुरक्षा गर्न आएको एउटा अर्गनाइजेसन हो।
तर सेवन किन बोल्दैन सर? 3 दिन भइसक्यो, अहिलेसम्म बोलेको छैन।
अब त्यही यहाँ चाहिँ
तपाईँहरूले पनि केही सुझाव दिनु भएको छैन कि के छ? लगानीकर्ताहरूको हितमा काम गर्छौँ, एनालाइसिस गर्छौँ, यो हुनुपर्छ भनेर अगाडि बढिराख्नु भएको छ।
होइन, हामीले बारम्बार कर्पोरेट गभर्नेन्सको इस्यु चाहिँ सेबोनसँग गएर उठाइराखेको हो। तपाईँले चाहिँ यसलाई रेगुलर ट्र्याक गर्नुहोस् र कुनै पनि लगानीकर्ताहरूको जुन गुनासो सुन्ने एउटा ग्रेभियन्स सेल बनाउनुहोस् र त्यसको चाहिँ एक्टिभिटी के कति गरेको छ, कतिको लगानीकर्ताहरूको गुनासो आयो अनि त्यसपछि त्यो माथि कतिको कारवाही भयो, त्यसको एउटा चाहिँ पब्लिक अडिट गराउनुहोस् भनेर हामीले बारम्बार भनेका छौँ। तर पनि सेबोनले चाहिँ हाम्रो नेपालमा सेबोनको एउटा अथोरिटीलाई हेर्दाखेरि उसले चाहिँ मार्केट डेभलपमेन्ट र विस्तारको लागि जुन चाहिँ कामहरू गर्नुपर्ने हो त्योभन्दा पनि उल्टा बजारमा चाहिँ हर्डल क्रिएट गर्ने काम चाहिँ बढी गरिराखेको हामीले देखिराखेका छौँ।
भनेपछि सेवन र नेप्सेका काम पनि हडल र बबलहरू चाहिँ क्रिएट भइरहेछन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
अभियसली उनीहरूको कामै तपाईँको यदि हामीले हेऱ्यौँ भने प्रोफेसनलिजमको ल्याकिङ छ। हुन त सायद नेपालको एउटा व्यवस्था नै त्यस्तै भएर पनि हो कि पोलिटिकल।
तर लगानीकर्ताहरूले पनि त विगतदेखि नै विभिन्न आन्दोलनहरू गरे धितोपत्र बोर्डमा, नेप्सेमा गएर, यानि कि धितोपत्र बोर्ड र नेप्सेको भूमिका चाहिँ ठिक छैन है, हामी लगानीकर्ताहरूले बुझे अनुसारको स्टक मार्केटलाई तपाईँहरूले लैजान सक्नु भएन भनेर विभिन्न आन्दोलनहरू पनि गरे नि। खासमा चाहिँ यी आन्दोलनहरू आवश्यक थियो?
अब जेनरली एउटा के हुन्छ भन्दाखेरि इन्टरनेसनल्ली प्र्याक्टिस के हुन्छ भन्दाखेरि जति पनि क्यापिटल मार्केटसँग रिलेटेड र इकोनोमीसँग रिलेटेड एक्सपर्ट्सहरूलाई चाहिँ उनीहरूको सुझाव लिँदै एक्सपर्ट लेभलको कमिटीहरू बनाएर त्यसमा चाहिने आवश्यक सुधारहरू गर्ने इन्टरनेसनल प्र्याक्टिस छ भने नेपालमा चाहिँ अथोरिटीमा बसेका मान्छेहरू नै उनीहरूको अनभिज्ञताले गर्दाखेरि या उनीहरूको चाहिँ जुन सुधार गर्नुपर्ने will power हो त्यसको ल्याकिङले गर्दाखेरि उनीहरूले बारम्बार जुन आवश्यक पर्ने सुधारहरू नगरिसकेपछि लगानीकर्ताहरूले पहिला डिमान्ड गर्ने हो। डिमान्ड गरिसकेपछि यदि उनीहरूले सुधार गर्दैनन् भने लास्टमा बाटो के त, फेरि कहीँ न कहीँबाट त अथोरिटीलाई झकझकाउनु पर्यो। त्यस कारणले गर्दाखेरि पनि लगानीकर्ताहरू फ्रस्ट्रेट भएर यसलाई चाहिँ बारम्बार तपाईँले चाहिँ यो काम गर्नुहोस् भनेर आन्दोलन गरेको हुनसक्छ। हालाकि यो खालको फेरि अगेन यो लज्जास्पद स्थिति नै हो। हामीले इन्टरनेसनल्ली कहीँ पनि लगानीकर्ताहरूले त्यसरी आन्दोलन गर्ने, आमरण अनसन गर्ने, भोक हडताल गर्ने कहीँ पनि देखेका छैनौँ।
त्यो नेपालमा हुन्छ।
त्यो नेपालमा मात्रै भयो। त्यो नेपालमा सायद स्थिति यहाँको रेगुलेटरीहरूले क्रिएट गरेर नै हो। त्यसकारणले उनीहरूले आफ्नो आँखामा आफैमा झाँक्नु पर्यो कि हामीले कुन कुन ठाउँमा सुधार गर्न सकेका छैनौँ, किन यसरी लगानीकर्ताहरू हामीसँग रिसाए। र अलिकति लगानीकर्ताको तर्फबाट पनि इम्याचुरिटी के देखिन्छ भन्दाखेरि क्यापिटल मार्केट घटेको बेलामा मात्रै पेनिक भएर उहाँहरूले चाहिँ आन्दोलन गर्ने, बढेको बेलामा चाहिँ कुनै चासो छैन।
कि किन बढ्यो जब
जबकि सेयर मार्केटको विकास विस्तार भनेको त लगातार निरन्तर एउटा प्रक्रिया हो। बजार घट्दाखेरि मात्रै आन्दोलनमा आउने, यो भइदिएन ऊ भइदिएन भन्ने, बजार बढ्दाखेरि जुन अननेसेसरी बबल क्रिएट गरेको छ, बबल क्रिएट हुँदाखेरि चाहिँ किन यसरी बबल क्रिएट भयो भनेर त्यतापट्टि नसोचिदिने।
बढ्दा किन बढ्यो, बबल किन भयो, त्यसलाई रोक्न चाहिँ किन? अब यो हामी अन्त्यमा पनि छौँ। जस्तो तपाईँ चार्टर फाइनेन्सियल एनालिस्ट हुनुहुन्छ, यो नेपालमा हेर्ने भने 14-15 जना मात्रै यो चार्टर फाइनेन्सियल एनालिस्ट हामीले देखेका छौँ होइन। त्यसमध्ये एकजना तपाईँ जो सेयर बजारकै लागि भनेर चाहिँ काम गरिराख्नु भएको छ होइन।
अभियसली।
अब मार्केटमा एनालाइसिस गर्दाखेरि, ट्रेड गर्ने बेलामा, लगानी गर्ने बेलामा चाहिँ technical analysis, fundamental analysis, psychology analysis गर्नुपर्छ भनेर तपाईँहरूले पनि भनिराख्नु भएको छ। सिद्धान्ततः ती विषयहरू पनि अगाडि देखिन्छन्। नेपालको मार्केटमा त्यो कतिको फिजिएबल छ र पछिल्लो समय लगानी गर्ने हो भने कसरी लगानी गर्ने, लगानीकर्ताहरूलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ? यो हामी अन्त्यमा छौँ।
हजुर, अब यसमा के हुन्छ भन्दाखेरि लगानीकर्ताले सबैभन्दा पहिला त लगानी गर्दाखेरि दुई तिनवटा एस्पेक्ट्सलाई हेर्नु पर्यो। फर्स्ट अफ अल उसले लगानी गर्ने हो कति पिरियडको लागि लगानी गर्ने। दोस्रो पोइन्ट, उहाँहरूले लगानी गर्दाखेरि आफ्नै क्यापिटल जुन डिस्पोजेबल इन्कम हो, सबै आफ्नो जुन कमाइ छ त्यसबाट चाहिने आवश्यक अत्यन्त जरुरी खर्चहरू कटाएर जुन डिस्पोजेबल इन्कम छ, सेभिङ छ, त्यो सेभिङको कति पोर्सन क्यापिटल मार्केटमा लगानी गर्ने,
त्यसको पोर्टफोलियो म्यानेजमेन्ट चाहियो, मनी म्यानेजमेन्ट भन्नु पर्यो।
त्यसको एउटा म्यानेजमेन्ट चाहियो, मनी म्यानेजमेन्ट एउटा टेक्निक चाहियो। साथसाथै लगानी गर्ने भनेको अरू तपाईँले बिजनेस गर्दाखेरि जसरी तपाईँले सिरियसली सोचेर त्यसको रिस्क यति छ, त्यसको रिवार्ड यति छ, सबै क्यालकुलेसन गरेर गर्नुहुन्छ, त्यही खालको सिरियसनेस यो बजारमा पनि चाहिन्छ।
यसरी फाइदा गर्नु।
र म त अहिलेको यदि बजारको स्थिति हेर्ने हो भने अहिलेको समयमा त एउटा लङ टर्मको लागि, जस्तो मैले भनिसकेँ, हाम्रो एउटा चक्रिय प्रभावले पनि बजार चलिराखेको हुन्छ। लगभग 50 देखि 52 महिना बुल मार्केट सुरु लाग्ने र त्यसपछि 40 देखि 43 महिना बियर मार्केट हुने। अहिले हामी लगभग 40औँ महिनामा प्रवेश गर्दैछौँ बियर मार्केटको।
बियर।
त्यसकारणले पनि चक्रिय क्रमले हेर्ने हो भने अब 50-52 महिना एउटा बुलिस मोमेन्टम सुरु हुन सक्ने, जुन हामीले टेक्निकल्ली हेर्छौँ, बजारको चक्रिय प्रभाव हेर्छौँ, त्यसले गर्दाखेरि मोमेन्टम सुरु हुनुपर्ने छ। यो बेलामा यदि तपाईँको इन्भेस्टेबल सरप्लस छ, जुन लगानी गर्ने योग्य अमाउन्ट छ भने धेरै ठुलो लिभरेज नलिनुहोस् भनेर म सुझाव गर्छु। तर आफ्नो इन्भेस्टमेन्ट सरप्लस छ भने त्यसलाई चाहिँ लगानी गर्दा 4-5 वर्षको टाइम फ्रेम राख्नुहुन्छ भने त्यसमा अभियसली तपाईँले राम्रो तरिकाले गर्न सक्नुहुन्छ। र फेरि कुनै पनि लगानी गर्दाखेरि मैले यो लगानी कति पिरियडको लागि गरेको, मलाई यो पैसा कति पिरियडको लागि चाहिँदैन,
मलाई कति बेनिफिट हुनुपर्छ होइन, ती सबै क्यालकुलेसनहरू हामी गर्छौँ
ती सबै क्यालकुलेसन गर्नु पर्यो। कसैको सर्ट टर्म बेनिफिटको लागि गर्छ हो।
सेयर खरिद गर्दा नै है। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.
दर्शकवृन्द, आजका लागि 6 प्रश्न यति नै। अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ। नमस्कार।